नमस्कार। साउन ११ गते आज शुक्रबारको दिन लघुकथा विमर्श कार्यक्रम लिएर म उपस्थित भएको छु अपरझट। आज हाम्रा विमर्शक हुनुहुन्छ खेमराज पोखरेल अमेरिकाबाट। त्यस्तै आजका प्रस्तोता ११ गते र २५ गते हेटौँडाबाट पण्डित ज्योतिषी तोयनाथ सुवेदी हुनुहुन्थ्यो। उहाँको सम्पर्क हुन नसकेको कारणले क्षमा चाहन्छु, म अपरझट आउनु पर्यो र अहिले अलिक समय पनि गुज्रिसकेको छ। आज मिति २०८१ श्रावण ११ गते, शृङ्खला १०११, अहिले ६:३० बजिसकेको अवस्था छ। हामीसँग ३ लघुकथा छन् र ती लघुकथाहरूको विमर्श गर्न पाल्दै हुनुहुन्छ हाम्रा आदरणीय खेमराज पोखरेल। उहाँलाई म भित्र्याएर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कृपया सर पनि आइसक्नु भएको देखिरहेको छु। अवश्य पनि मेरो आवाज पनि यहाँले सुनिरहनु भएको लघुकथाहरू हामीले गुरु पूर्णिमाको उपलक्ष्यमा गुरु सन्दर्भका लघुकथाहरू। हजुर सर नमस्कार।
नमस्कार नमस्कार। के छ?
अलिकति हामीलाई यहाँ पण्डित ज्योतिषी तोयनाथ सुवेदी सर अहिले अनलाइनमा हुनुहुन्न, अब के कारणले विघ्न पर्यो त्यो जान्न सकिएन। अवरुद्ध नहोस् भनेर ढिलै भए पनि म उपस्थित भएको छु, क्षमा चाहन्छु। सरको समय पनि गुज्रिरहेको छ। म पहिले लघुकथा वाचन गरेर अरू कुरा गर्नका लागि म सरलाई समय दिन्छु, अनुरोध गर्दछु। मैले यहाँ वाचन गर्ने पहिलो लघुकथा छ फिस्टो। लक्ष्मी रिजालले लेख्नुभएको यो फिस्टो शीर्षकको लघुकथा यस्तो छ। त बेहोसी भएकोमा मेरो होस हराउन थालेको छ। ओछ्यानबाट उठेर बसेकी मात्रै थिएँ, आमाले यसरी कचकच गर्न थाल्नुभयो। आमाका कुरा एक कानले सुनेर अर्को कानले उडाउन थालेँ र आफ्नो काममा लागेँ। पँधेरो ढिकी जाँतो वरपर सफा गरेँ, चुलो चौका पवित्र पारेँ, जल स्नान सिद्ध्याउन साथ सूर्यदेवले मुख देखाए। केही बेर सूर्य स्नानमा रमाए, पाल्तु पशुको सेवामा केही समय चढाए, बगैँचामा हराइरहेको फिस्टोसँग अगाउँजी बातचित गर्नमा हराए। तेरै कुरा सही, ती सबै सजीव निर्जीवले हामीलाई गुणले नुहाइदिए रे, सम्मान लायक ठहरिए रे। तर फिस्टोले तँलाई के दियो र तँ महान भयो? आमाको यस्तो कुरो सुनेर म नश्वर धरतीमा ओर्लिएँ। सहजै भनिदिएँ, यति सानो चरो भएर पनि हरदम यति ठुलो खुसीको भारी बोकेकाले २०८१ साउन ३ गते कञ्चन रूप नगरपालिका १२ रूपनगर सप्तरी भनेर लेखेको यो लघुकथा यहाँ अन्त्य भएको छ। यो छोटो कथाको विमर्श गरिदिन हुन म खेमराज गुरुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आज मेरो सौभाग्य नै हो कि हामी एडमिन नै फेला पर्नुभयो आज वाचन गर्नेमा। हाम्रो पण्डित तोयनाथको सरको पालो थियो। आज गुरु पूर्णिमा, गुरुलाई नै अगाडि राखेर अनि त्यसपछिबाट चाहिँ कार्यक्रम चलाउँ भनेको थिएँ। हुन त नन्दलाल सर पनि गुरु नै हो। समय वास्तवमै भड्किसकेको छ। म त ठिक टाइममा आएको थिएँ, हेर्छु मैले देखिनँ बा मेरो इन्टरनेट पो कमजोरी भयो कि भनेर सोधखोज गरेँ। जे होस् हामी जोडिएका छौँ, केही छैन। हामी 1011औं श्रृङ्खलामा छौँ। लघुकथा विमर्शन कार्यक्रम, लघुकथा प्रतिष्ठानको लघुकथा विमर्श कार्यक्रममा छौँ। आज 11 गते साउन भइसक्यो, साउन पनि आधा आधी भइसक्यो। सायद हाम्रो पण्डितजी तोयनाथ सुवेदी सर चाहिँ यो समयले गर्दाखेरि अल्मलिनु भयो कि के भयो थाहा छैन। म समयको अभावले गर्दाखेरि चाहिँ सोझै लघुकथातिर नै प्रवेश गर्छु। सबैलाई यथा यथा स्थानमा नमन गरेर लघुकथातिर प्रवेश गर्छु। आज लक्ष्मी रिजाल, रचना शर्मा र नानी भारद्वाजका तीनवटा कथा छन्। उहाँहरूलाई विशेष आभार व्यक्त गर्छु। उहाँले लेखिदिनु भयो, हामीले परिचर्चा गर्ने अवसर पायौँ। फेरि दर्शक श्रोता आइसक्नु भएको छ, ढिलो भए पनि आज के हो भन्दै आउनु भएको छ। उहाँहरू सबैलाई नमन गरेँ र म लघुकथातिर प्रवेश गरेँ। यो हाम्रो लक्ष्मी रिजाल, हाम्रो त अब मेरो त अब चेली, हामी एउटै गाउँको, अनि आख्यानमा सुस्त तरिकाले लागेको भए पनि बिस्तारो, सुस्त भनेको बिस्तारो बिस्तारो लागेको भए पनि एकदमै तगडा नाम हो हाम्रो यो लक्ष्मी रिजालको। आख्यानमा एकदमै आख्यानीकरण गर्न, कल्पना गर्न धेरै सशक्त लेखक हो उहाँ लक्ष्मी रिजाल। उहाँकोमा कल्पनाशीलता असाध्यै धेरै पाइन्छ, आख्यानीकरण पाइन्छ। त यो लघुकथा फिस्टो भन्ने छ। यो फिस्टो लघुकथा मैले पढेँ, बडो मजाले मजा लाग्यो। यसमा केही प्रयुक्त शब्दहरू छन्, जस्तो यसमा प्रयोग गरेका शब्दहरू नेपाली भाषाका ठेट शब्दहरू र बिस्तारै बिस्तारै लोप हुने शब्दहरू, जस्तो पँधेरो। अब जति पँधेरोको पहिला प्रचलन थियो, अहिले अब पँधेरो त्यो रूपमा छैन। यदा कदा कतै छ, अझै नभएको होइन, नभए घर घरमा धारा पुगे, अब धारामा जानलाई पँधेरो भनिने रहेन। पँधेरोको अवधारणा पनि बिस्तारै बिस्तारै पुरानो हुँदैछ र एक दिन पँधेरो शब्द नेपाली भाषाको इतिहासमा रहनेछ। त्यसै गरेर ढिकी जाँतो छ। ढिकी जाँतो पनि बिस्तारै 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 यो इतिहासको शब्द बन्नेछ। अब ढिकी जाँतोको कम प्रयोग हुँदैछ बिस्तारै। अर्को चाहिने यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लोप हुँदै गएको परिवेश, सामाजिक परिवेश र शब्द यो लघुकथाले देखाएको छ। पँधेरो, ढिकी जाँतो भन्ने शब्द प्रयोग भएको छ। जस्तो चुलो चौका भन्ने एउटा शब्द छ, यो पनि एकदमै लोप हुने खालको शब्द हो। लगभग लगभग त्यो चौका भन्ने शब्द त लोप भइसकेको जस्तो लाग्छ मलाई, नेपालमा प्रयोग भएको छैन। अब लघुकथाकारलाई थाहा छ कि छैन, थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चुलो र चौका भनेको चाहिँ, चौका भनेको चाहिँ भान्साघरभित्र त्यो चुलो बालेको ठाउँलाई यसो अलिकति अग्लो बनाएर राखिएको हुन्थ्यो। मैले धेरै पहिला आफू बाल्यकाल छँदाखेरि घरैमा देखेको कुरा हो, अझ छैन, अझ मैले कसैका पनि देखाएको छैन प्राय। चुलो जहाँ भात बसेर ब्राह्मणहरूले व्रतबन्ध गरेकाले भात खाने, खाना खाने जुन ठाउँ हुन्थ्यो त्यो अलिकति अग्लो ठाउँमा बनाइएको हुन्थ्यो, थोरै अग्लो बनाइएको हुन्थ्यो, लगभग 6 इन्ची 1 फिट जति अग्लो बनाइएको हुन्थ्यो। र भान्से त्यो चौकोमा पसेपछि त्यसलाई चौका भनिन्थ्यो र चौकोमा पसेर पकाउन थालेपछि सबैले नखाउन्जेल त्यो चौकाबाट बाहिर निस्किनु हुँदैन थियो। यो हाम्रो सामाजिक प्रचलनको इतिहास हो।
सायद अब अहिले कतिपयलाई थाहा पनि छैन, अब लघुकथाकारलाई थाहा छ कि छैन, देखेको छ कि छैन मलाई थाहा छैन, तर चौका भनेको चाहिँ त्यो हो जहाँ चाहिँ व्रतबन्ध गरेका, विवाह गरेका मात्रै बसेर खाने, र भान्से भनेको जो हो ऊ चाहिँ भात पकाएर खुवाइ नसकिकन त्यो चुलोबाट त्यो चौकाबाट तल नझर्ने यस्तो प्रचलन थियो। त भनेपछि यो लघुकथाका शब्दहरूले, कथावस्तुमा त्यो छैन, तर शब्दहरूले नेपालको समाज विकासको सामाजिक इतिहास बुझाएको छ। हामी कुन सभ्यताबाट कसरी गुज्रँदै यहाँ आइपुगेको भन्ने बुझाएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछिबाट लघुकथाको मूल कुरा चाहिँ बगैँचामा रमाइरहेको फिस्टोसँग अगाउँजी बातचित गर्न म हराएँ भन्ने छ। आनन्द, फिस्टोसँग कुरा गरेर आनन्दसँग बात मारेर प्रकृतिसँग रमाएको एउटा यो क्षण छ। मान्छेसँग बात मारेर उसले अपोज गर्छ, मजा आउँदैन, त्यसैले प्रकृतिसँग बात मार्छन् मान्छेहरू। यहाँ फिस्टोसँग प्रकृतिमा गएर बात मारेको अवस्था छ। यो चाहिँ लघुकथाको महत्त्वपूर्ण कुरा हो। यो लघुकथाको मुख्य द्वन्द्व चाहिँ फिस्टोले तँलाई के दियो र त्यो महान भयो भन्ने छ। यसको मुख्य द्वन्द्व चाहिँ बुझेँ, फिस्टो छ, तर फिस्टोले के दियो भन्दाखेरि आमाको यस्तो कुरा सुनेर म नश्वर धरतीमा ओर्लिएँ भन्ने छ। नश्वर धरतीमा भनेर छ र यत्रो ठुलो खुसी दिएको छ यो फिस्टोले, र त्यसैले चाहिँ नि म आनन्दित भएकी छु, महान छ फिस्टो भनेर लघुकथा सकिएको छ। अब लघुकथामा केही मैले मेरो केही कुराहरू यसमा रह्यो कि म नश्वर धरतीमा ओर्लिएँ भन्दाखेरि पहिला कुन धरतीमा थियो भन्ने एउटा कन्फ्युजन लघुकथामा बाँकी नै छ। म नश्वर धरतीमा ओर्लिएँ भनेपछि स्वर्गमा गएको हो कि अथवा यो प्रकृतिसँग गइरहेको बेलामा फेरि भएर आएको हो कि, अलिकति छ। अब यति ठुलो खुसीको भारी भन्ने भनेको हुनाले के खुसी भयो भनेर प्रष्टसँग प्रकृतिसँग रमाउनु बाहेक अरू फिस्टोले दिएको खुसी यसमा छैन। त्यसैले फिस्टो के को कुराको बिम्बमा आएको प्रश्न गर्न सकिने ठाउँ हामी पाठकहरूले लघुकथाकारसँग सोध्न सकिने, जिज्ञासा राख्न सकिने कुरा के हो भने फिस्टो चाहिँ के कुराको बिम्बमा आएको भन्ने एउटा कुरा यसमा मैले भन्न सकिनँ कि यो फिस्टो चाहिँ के कुराको बिम्बमा आएको हो र त्यसको यो वर्तमान जनजीवनसँग त्यसको के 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 तादात्म्य हो भन्ने चाहिँ मैले यसमा अलिकति भयो, यो पाठकले गरेको प्रश्न हो। अब यस्तो किन हुन्छ भन्दाखेरि नि अब हाम्रो नन्दलाल सर जो आज प्रस्तोता हुनुहुन्छ, बडो गम्भीर मुद्रामा हुनुहुन्छ, यो चाहिँ के छ भन्दाखेरि हामी आख्यान लेख्दाखेरि कथा आख्यान लेख्ने भनेको के हो भने आफ्ना मनमा लागेको कथा, आफूले जानेको कथा अर्कालाई सुनाउने हो, यति हो। हामीले लेख्ने कथा लेख्ने भनेको चाहिँ कुरा के हो भने हाम्रो मनमा लागेको कुरा कुनै कसैलाई सुनाउने हो। मान्छे अगाडि राखेर सुनायो सुनाउने हो, तर अब मान्छे अगाडि राखेर भन्न सकिँदैन, त्यसैले लेख्ने हो। लेखेपछि मान्छेले पढ्छन् भनेको त्यसको दृश्य चाहिँ त्यो हो कि। तर कहिलेकाहीँ लेखक कस्तो गम्भीर भइदिन्छ, कस्तो सशक्त भइदिन्छ भने ऊ आफ्नै मनसँग कुरा गर्छ, आफ्नै मनसँग मनलाई राखेर मनलाई कथा भन्छ। आफ्नै मनलाई चाहिँ के हुन्छ भने त्यो कथाको परिवेश थाहा हुन्छ, कथाको वातावरण थाहा हुन्छ, कुन ग्राउन्डमा त्यो कथा भनिँदैछ भन्ने थाहा हुन्छ, मनले बुझ्छ, आफ्नै मनले आफूले भनेको कुरा बुझ्छ। तर मैले जहिले पनि के भन्छु भने पाठकलाई अगाडि उभ्याउनुहोस्। त्यो लघुकथा अर्काले लेखेको भएदेखि आफूले के बुझिन्थ्यो? पाठकलाई उभ्याएर कथा भनियो भने बल्ल कथा भन्ने, सुनाउने, सुन्ने कुरा पुरा हुन्छ भन्ने हो। अर्थात् सारमा ज्यादै मजाले कल्पना गर्नु गरिएको छ, ज्यादै शब्द विन्यास गरिएको छ, सामाजिक इतिहास केलाइएको छ, आयाममा छोटो छ, धेरै राम्रो छ र फिस्टोलाई धेरै महत्त्व दिएर लेखिएको छ भने फिस्टो चाहिँ के कुराको बिम्बमा आएको भन्ने एउटा कुरा मैले यसमा भने। समयको पनि कुरा छ, फेरि मैले यति भनेर यो लघुकथा सकेँ। नन्दलाल सर, आवाज आइरहेको छैन, मेरोमा मात्रै हो कि के भयो?
के हो?
हो आयो,
सरी,
हो आयो।
म गम्भीर भएको कारण चाहिँ अलि मलाई सन्चो छैन। म ओछ्यान प्रेमी थिएँ, अब अपरझट मैले आउनु पर्यो।
ए
हाम्रो गुरुले मलाई सूचना दिनु भएन। हाम्रो निलु म्याडमलाई पनि म लगाउँथेँ, थाहा भएको भए। ओछ्यान प्रेमी अचेल बनिएको छ, त्यो हिसाबले म अलिकति गम्भीर भएको होला, क्षमा चाहन्छु।
ए
यहाँ नन्दलाल सर लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै एन्जल निलु आउनुभएको छ। रोशन पराजुली पनि कोशी प्रदेशबाट उपस्थिति जनाउनु भएको छ। कोष बल्लभ रेग्मीले पनि नमस्कार गुरु भन्नुभएको छ। विश्वराज अधिकारी, आज हामीले सौभाग्यले हाम्रा महान गुरुलाई हामी पाएका छौँ यहाँ। उहाँ पनि म I am listening to भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। सरलाई पनि स्वागत छ। लीलाकान्त मण्डलले पनि सम्पूर्ण लघुकथा प्रेमीमा हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। म समय धेरै खेल नफालिकन दोस्रो लघुकथा वाचन गरेर अत्यधिक समय हाम्रा गुरुलाई उपलब्ध गराउन चाहिरहेको छु। दोस्रो लघुकथा छ गुरु दक्षिणा शीर्षकको, यो रचना शर्माले लेख्नु भएको। यो हामीले लघुकथा सङ्कलन गर्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै सङ्कलन गरेका थियौँ र त्यही अनुसार दोस्रो नम्बरमा परेको छ गुरु दक्षिणा। कथा यस्तो छ। प्रणाम गुरु। गुरु पूर्णिमाकै दिन पारेर 3 चेलाहरू गुरुलाई भेट्न भनेर गए। आफूलाई सम्झिएर घरसम्म भेट्न आएकोमा गुरु खुसी हुनुभयो। तिनैजनाले आफूले लगेको कोसेली गुरु समक्ष टक्र्याए। गुरुसँग केही बेर समय बिताएर आफ्नो व्यस्तता दर्शाउँदै तिनैजना बिदा भए। चेलाहरू गएपछि गुरुले उनीहरूले दिएको कोसेली हेर्न थाल्नुभयो। सुरुमा श्यामले दिएको कोसेलीको पोको फुकाल्नुभयो। त्यसमा उहाँको लागि घडी, जुत्ता, कपडा आदि थिए। त्यो सामान जस्ताको तस्तै पोको पारेर छोराको कोठातिर राखिदिनु भयो। त्यसपछि महेशले दिएको अर्को कोसेलीको पोको खोल्नुभयो। त्यसमा ग्लुकोज, हर्लिक्स, बिस्कुट तथा जुसहरू थिए। त्यो सामान पनि जस्ताको तस्तै पोको पारेर नातिको कोठातिर राखिदिनु भयो। अन्तिममा गोपालले दिएको कोसेली खोल्नुभयो। कोसेलीको पोको देख्दा निकै सानो थियो। खोलेर हेर्न साथ गुरु गदगद हुनुभयो। उक्त कोसेली गुरुले आफैसँग राख्नुभयो। अन्तिममा कोसेलीको पोकोमा गोपाल स्वयंले लेखेको गुरु र शिष्य बीचको सम्बन्ध दर्शाउने कविता सङ्ग्रहको पुस्तक थियो। 2081 साउन 3 गते नारायणगढ चितवनबाट रचना शर्माले प्रेषित गर्नुभएको यो लघुकथा समाप्त भएको छ। यस लघुकथाको विश्लेषणका लागि म गुरुलाई अनुरोध गर्दछु।
धन्यवाद छ नन्दलाल सर। अब ओछ्यानमै भए पनि अब के भयो भन्दाखेरि धर पाइएन आज, त्यस्तै भयो, अब के गर्ने, यस्तै हो। रचना शर्माको लघुकथा अगाडि आएको छ, वाचन भएको छ। रचना शर्मा हाम्रो यो प्रतिष्ठानको नयाँ एडमिन पनि हो। आज एडमिनकै कथाहरू, लघुकथाहरू परेका छ। रचना शर्मालाई मैले कस्तो हो भनेर चिनाउनु पर्दैन, किनभने रचना आफैमा रचना नै हो। रचना भनेको सिर्जना गर्न सक्ने, अनेकौं भावभूमिमा अनुकरण गर्न सक्ने, अभिनय गर्न सक्ने, अनुकरण भन्दा पनि अभिनय गर्न सक्ने, अभिनयबाट कथा भन्न सक्ने क्षमता राख्ने हाम्रो यो लघुकथा वृत्तमा मैले रचनालाई देखाएको छ। रचना लेखनीमा पनि सिरियस, राम्रो छ यो लघुकथा। रचनाको लघुकथा गुरु दक्षिणा छ, बडो सरल छ, गहन सरल प्रस्तुति छ, सबैले बुझ्ने, तर गहन विषय, गहन कुरा यसले उठाएको छ। जम्मा चारवटा पात्र छन् यसमा, यो लघुकथामा। एउटा गुरु, श्याम, महेश, गोपाल। गुरुलाई भेट्न गएका छन् तीनवटा चेला, श्याम, महेश, गोपाल। श्यामले घडी, कपडा र जुत्ता कोसेली लगेको छ। महेशले ग्लुकोज, हर्लिक्स, बिस्कुट र जुसहरू लगेको छ। गोपालले गुरु र शिष्य बीचको सम्बन्ध दर्शाउने एउटा कविता सङ्ग्रह लेखेको रहेछ। कविता सङ्ग्रह लगेर दिएको छ, कभर गरेर दिएको रहेछ। चेलाहरू हिँडिसकेपछि खोलेर हेर्दा गुरुले श्यामले दिएको घडी, कपडा, जुत्ता र महेशले दिएको ग्लुकोज, हर्लिक्स आदि इत्यादि चाहिँ त्यतै दिएर अब यो कविता सङ्ग्रह चाहिँ गोपालले दिएको कविता सङ्ग्रह चाहिँ आफूले राखेर बडो खुसी भएको क्षण देखाइएको छ। बडो गदगद भएको, गुरु गदगद भएको, यहाँ यो रचनाकै शब्द हो, गुरु गदगद हुनुभयो। गदगद हुनु भनेको चाहिँ भित्र आत्मादेखि नै खुसी भएको क्षण हो। त त्यसैले गुरुको खुसी, गुरु के गर्दा खुसी हुन्छन् भन्ने यो लघुकथाको आशय हो। भनिन्छ कि बाबुलाई छोराले जित्यो भने बाउ खुसी हुन्छन् अरे, अरू कसैले जितेर खुसी हुँदैनन्। छोराले बाउलाई जित्यो भने बाउ खुसी हुन्छन् अरे। यसै गरी चेलाले गुरुलाई जित्यो भने गुरु खुसी हुन्छन्, एकदम खुसी हुन्छन्। यही मनोवैज्ञानिक धारमा यो लघुकथा लेखिएको छ कि गुरुलाई चेलाले जित्ता अथवा ज्ञान, गुरु भनेको चेलाको ज्ञान आर्जनमा खुसी हुने सम्बन्ध हो। खेत दुई बिघा जोड्यो भनेर गुरु खुसी हुने वाला होइन। गुरु भनेको यस्तो साइनो हो जो चाहिँ चेलाले ज्ञान आर्जन गर्यो भने, विशिष्ट ज्ञान आर्जन गर्यो भने गुरु खुसी हुन्छन्। यो कुरा लघुकथाको थिम हो, यही थिममा लेखिएको छ। त त्यसैले लघुकथाको एकदम भाव पक्ष चाहिँ एकदमै राम्रो छ। मैले सम्झिएँ, म पनि अब अलिअलि किताब लेख्ने भएकोले मैले सम्झिएँ, हाम्रो चाहिँ मैले लेखेका किताबहरू मेरा गुरुहरूलाई दिँदाखेरि गुरुहरू असाध्यै धेरै खुसी भएको मैले अनुभव गरेको थिएँ। त्यो अनुहारमै एक खालको बनावटी खुसी होइन कि एकदमै भित्रैदेखि आएको खुसी अनुभूत गरेको छु। केही गुरुहरूलाई मैले आफूले लेखेका किताबहरू दिन पाएको छु र त्यो क्षण मैले यो आज रचनाको लघुकथाबाट सम्झन पुगेँ कि गुरुहरूलाई आफूले लेखेको किताब लगेर दिँदाखेरि गुरु कति खुसी हुने भनेर जुन एउटा भित्रदेखिको खुसी छ त्यो हो। त्यसैले गुरुसँग सम्बन्धित आज यो लघुकथा भएकोले गुरु चाहिँ खुसी हुने भनेको चाहिँ चेलाले ज्ञान आर्जन गर्दा हो भन्ने सन्देश बोकेको यो लघुकथा एकदम राम्रो लेखेको छ हाम्रो रचनाले। यद्यपि अब फेरि अब अहिले त भौतिक कुरा पनि हो, आफ्नो चेलाले अरू कुरामा प्रगति गर्यो भने पनि गुरु खुसी हुन्छ भनेको सामान्य भन्दा विशेष प्रगति गर्यो भने अरू कुरा भनेको किताबै लेखेर मात्रै होइन, अरू कुरा पनि चेलाले गर्यो भने पनि गुरुहरू खुसी हुन्छन्। अर्थात् सारमा यो लघुकथाको कुरा के हो भने केही विशेष काम चेलाले गर्यो भने गुरु खुसी हुन्छन् र यहाँ चाहिँ त्यो ग्लुकोज, घडी, कपडा जसले पनि दिन्छ, त्यो सामान्य कुरा भयो। तर विशेष कुरा भनेको चाहिँ गुरु र चेलाको सम्बन्धकै बारेमा कविता सङ्ग्रह लेखेको हुनाले त्यो चाहिँ गुरुको लागि असाध्यै ठुलो महत्त्वपूर्ण कोसेली भयो।
गुरुको दक्षिणा, गुरु दक्षिणै छ के अरे शीर्षक पनि, गुरुको दक्षिणा भनेको चाहिँ पुस्तक चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने, ज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने सन्देश बोकेको लघुकथा हाम्रो रचनाको छ। रचना धेरै राम्रो लघुकथा लेखेको छ। मैले धेरै यसलाई टिका टिप्पणी गरिनँ, यद्यपि अर्को साइडबाट हेऱ्यो भने अन्य कुरा गर्ने पनि खुसी नै हुन्छ। गुरुलाई चाहिँ अरू विशेष कुरा गर्दाखेरि पनि, अरू भौतिक कुरा गर्दा पनि गुरु खुसी नै हुन्छन्, तर विशेष हुनु पर्यो भन्ने कुरा छ। यो एकदमै मलाई आफैले किताब लेखेर गुरुहरूलाई दिएको सम्झना चाहिँ मलाई आयो। जस्तो अब भनौँ न, हाम्रो अहिले प्रस्तुत गरिरहने प्रस्तोता नन्दलाल सरकै अगुवाईमा हामीले कञ्चनपुरमा एउटा कार्यक्रम गरेका थियौँ, जसमा मैले लघुकथा दिँदाखेरि मेरा गुरु हुनुहुन्थ्यो तीर्थराज पोखरेल सर, शम्भु घिमिरे सर, गुरुहरू, उहाँहरू गुरुहरू धेरै खुसी हुनुभएको थियो, भाव विह्वल हुनुभएको थियो, म अनुभव गरिरहेको थिएँ। उहाँहरूलाई मैले नमन गरेँ होइन। त्यसै गरी मेरो इतिहासको गुरु हरिकान्त सर जो राजविराजमा जो अहिले हुनुहुन्न, बित्नुभयो, उहाँलाई किताब लगेर दिँदाखेरि यति खुसी हुनुभएको थियो र उहाँले भन्नु, मलाई अब एक महिनाको लागि मैले यति 4-5वटा किताब लगेर दिएको थिएँ, मलाई अब एक महिनालाई पुग्यो, घाममा बसेर म यसलाई पढ्छु, असाध्यै खुसी हुनुभएको थियो। त्योभन्दा त्यो क्षणको मलाई सम्झना भयो। धेरै धेरै धन्यवाद छ रचना। मलाई आफैलाई पनि त्यो क्षण सम्झेर अलिकति सम्झना भयो, अलिकति भावुक भएको जस्तो अवस्था भयो। रचनालाई आज यो लोककथाको लागि धेरै धेरै धन्यवाद छ। गुरु भनेको ज्ञानको भोका हुन्, चेलाले ज्ञान आर्जन गरोस्, केही विशेष होस् भन्ने चाहने सम्बन्ध हो। त्यो सम्बन्धका बारेमा लेखिएको ज्यादै राम्रो लघुकथा, धेरै राम्रो लेख्यो रञ्जना, धन्यवाद। मैले यो पनि सकेँ।
धन्यवाद गुरु। अब यहाँले एउटा विश्लेषण गरिसक्नु भएको छ, यसको बारेमा मैले केही भनिनँ। गुरुसँगका अनुभवहरू त मेरा पनि धेरै छन्। हाम्रै गुरुले पनि मैले किताब दिँदाखेरि पनि गुरु खुसी हुनुभएको थियो र अर्को निकाल्यो भने ल्याउ न भनेर माग्नु पनि भएको थियो। यो खुसीको कुरो हो। यहाँ लेख्नु भएको छ दिनानाथ पण्डित सरले, खेमराज सरको विश्लेषण राम्रो हुन्छ, नमस्कार सबैमा भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। सुनिता निरुला पौडेलले पनि नमस्कार भन्दै आउनुभएको छ। नखे सम्मेलन भन्दै हुनुहुन्छ उहाँ। हेम पोखरेल पनि गुरुहरूलाई नमस्कार भन्दै आउनुभएको छ। खेमराज सरको लघु विश्लेषण र सही सटिक छ भन्दै सुनिता निरौलाले आफ्नो मनको कुरा राख्नुभएको छ। नारायण प्रसाद निरौला सरले पनि नमस्कार सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। एवं रीतिले धेरैजना उपस्थित हुनुभएको छ। निरौला प्रसाद नारायण, सुनिता पौडेल, विश्वराज अधिकारी, रोशन पराजुली, शेखर कुमार श्रेष्ठ, रुद्र अधिकारी, इन्दिरा गौतम, सुस्मिता अधिकारी, लीलाकान्त मण्डल, किरण आचार्य, कोष बल्लभ रेग्मी लगायतका लघुकथा प्रेमी मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै अब म यो कार्यक्रमको अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु र अन्तिम लघुकथाको विश्लेषण श्रवण गर्न स्वयं सर्जक मित्र नारायण प्रसाद निरौला उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँको लघुकथा छ दक्षिणा शीर्षकको, नानि भारद्वाज, उहाँले भारद्वाज भनेर लेख्नुहुन्छ। उहाँको कथा यस्तो छ, छोटो छ। अब यसले के भन्छ हामी गुरुको मुखबाट सुन्नेछौँ। ऊ त्यो पिपलको रुखमा बसेका को हुन्? जो सुकै हुन्, छिटो हिँड। त्यसो नभन न, मैले चिने चिने जस्तो लाग्यो। वर्षौं पछि गाउँ आएका दुई अधवैँसे बाल सखा एक आपसमा एक वृद्धतर्फ नजर लगाउँदै टाढैबाट सोधखोज गर्छन्। दुवैको चासो मेटिएपछि ती सटासट वृद्धलाई गएर ढोगे। वृद्ध छक्क पर्दै प्रश्न गर्छन्, यतिका दिनसम्म मलाई कसैले ढोगेको थिएन, किन ढोग्नुभयो? हजुरले हामीलाई क लेख्न सिकाउनु भएको थियो। 2081 श्रावण 3 बिहिबार बौद्ध काठमाडौँ भनेर लेख्नुभएको यो कथा यहीँ समाप्त भएको छ। र यो छोटो लघुकथाले के भन्दैछ अब म गुरुलाई अनुरोध गर्दछु।
हामीले समयमै सक्ने भयौँ। आज कार्यक्रम यस्तै हुन्छ होला भनेर होला, छोटा छोटा लघुकथा एकदम आधा मिनटमा पढेर सकिने लघुकथाहरू प्रस्तुत भएको छ।
हामीले समयमै सक्ने भयौँ। आज कार्यक्रम यस्तो हुन्छ होला भनेर होला छोटा छोटा लघुकथा आधा मिनटमा पढेर सकिने लघुकथाहरू प्रस्तुत भएको छ।
त्यसो भएको हुनाले समयमै हामीले सक्ने भयौँ, ढिलो सुरु गरेको भए पनि।
त्यसो भएको हुनाले समयमै हामीले सक्ने भयौँ, ढिलो सुरु गरेको भए पनि।
अब नानी भारद्वाजलाई पनि मैले चिनाइरहनु पर्दैन, यो इको किन आएको होला?
अब नानी भारद्वाजलाई पनि मैले चिनाइरहनु पर्दैन।
नन्दलाल सरले एकपल्ट म्युट गर्नु त।
यो इको किन आएको होला? सरले एकपल्ट म्युट गर्नु त।
आयो, इको आइरहेछ। अहिले इको, अहिले इको आएन।
आयो, इको आइरहेको।
त्यो नन्दलाल सरको म्युट भएपछि इको नआउने रहेछ, त्यहाँ अनम्युट हुने बित्तिकै इको आउँदो रहेछ। अब नानी भारद्वाजलाई मैले भनिरहनु परेन, हामी लघुकथा कुनोकै टाइमदेखि नभेटिएको भए पनि सत्सङ्ग गरेकै मान्छे हौँ। उहाँ लघुकथामा मजाले लाग्नु भएको छ, हरेक कार्यक्रममा पुग्नुहुन्छ, हरेक कार्यक्रममा सटिक टिप्पणी गर्नुहुन्छ। उहाँको मैले विशेषता देखेको छु, पढेर सुनेर बुझेर सटिक टिप्पणी गर्नुहुन्छ। त्यसैले नानी भारद्वाज कुशल लघुकथाकार हो, मैले भनिरहनु परेन। यो लघुकथा दक्षिणा शीर्षकमा छ, यो पनि गुरुसँग सम्बन्धित छ, एकदमै छोटो छ, 73 शब्दमा मात्रै छ, छोटो लेख्नुभएको छ। यो लघुकथाको सार पनि गुरुको महिमा नै हो। गुरुको महिमा, गुरु के हो, यो लघुकथाको चाहिँ कुरा गुरु के हो भन्ने कुरामै यो छ, अथवा गुरुको महिमा यो लघुकथाको प्रमुख सार हो। लघुकथाको मुख्य थिम चाहिँ गुरुको महिमा, गुरु पूर्णिमाकै सन्दर्भमा लेखिएका लघुकथाहरू हुन्। त्यसैले गुरुको महिमा यो लघुकथाको सार हो। यो लघुकथाले गुरुको दक्षिणा माथि पनि आएको थियो, गुरुको दक्षिणा सम्पत्ति होइन, आदर र सम्मान हो भन्ने सन्देश यो लघुकथाले प्रवाह गरेको छ। सम्पत्ति होइन, सम्पत्ति दिएर गुरु खुसी हुने होइन, सम्पत्ति त अरूले पनि दिन्छ। गुरुलाई यथोचित आदर र सम्मान दिने प्रयोजनका साथ यो लघुकथा लेखिएको छ। यो लघुकथा पढिरहँदा मलाई चाहिँ के भयो भन्दाखेरि यो लघुकथाले दिएको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने गुरु भनेको के हो, हामीले चिन्तन गर्नुपर्ने ठाउँ छोडेको छ यो लघुकथाले। गुरु भनेको के हो, केलाई गुरु भन्ने भन्ने एउटा प्रश्न यो लघुकथाभित्र लुकेको छ। जस्तो उदाहरण म आफैलाई दिउँ, मैले पनि स्कुल कलेजहरू पढाएँ, लगभग 32-33 वर्ष कलेजै पढाएँ। कलेज पढाइरहँदा पढाएर निस्किँदा म भित्र आफू गुरु भएको बोध हुँदैन, म आफू गुरु हुँ भन्ने मलाई लाग्दैन। अर्थात् यो लघुकथाले एउटा अर्को कुरा, यो मैले भनेको कुरा के हो भने अर्थात् के वर्तमानमा अहिले सबै शिक्षकहरू जो हुन् त्यो गुरु हुन् के होइनन्? हाम्रो चर्चा परिचर्चा चिन्तनको ठाउँ यसले निकाल्यो कि अहिले हामी जो जो पढाउँछौँ, मैले 33 वर्ष पढाएँ, नन्दलाल सर पढाउँदै हुनुहुन्छ, धेरैजना हाम्रा श्रोता दर्शकहरू शिक्षक हुनुहुन्छ, सुन्ने शिक्षक हुनुहुन्छ। त सबै शिक्षकहरू कक्षा कोठामा पढाउने सबै शिक्षकहरू गुरु हो कि होइन भन्ने एउटा बहस, एउटा चिन्तन यो लघुकथाभित्र भेट्न सकिन्छ। अब मेरो व्यक्तिगत विचार चाहिँ कस्तो छ यसमा भन्दाखेरि गुरु भनेको चाहिँ पूर्वीय परम्परा हो, पूर्वीय शिक्षा प्रणालीको इतिहास हो। हाम्रो पूर्वमा, पूर्वको सभ्यतामा शिक्षामा गुरुकुल, गुरु हुने, गुरुले पढाउने, गुरु नै स्कुल, गुरु नै पाठशाला, गुरु नै कलेज, गुरुले नै शिक्षित दीक्षित गरेर दीक्षा दिएर पठाउने। त त्यो परम्पराबाट हामी गुज्रेका हौँ।
र अहिले आएर चाहिँ एउटा प्रश्न उठेको छ कि यो पेसा हो कि सेवा हो, पेसा हो कि सेवा हो भन्दाखेरि चाहिँ यो प्रश्न एकदमै ठुलो उठेको छ अहिले। सेवा हो भने हाम्रो परम्परागत हिसाबमा हेर्दा सेवा हो भने गुरु हो, सेवा भाव छ भने गुरु हो। सेवामा पैसा लिनु हुँदैन भन्ने पनि होइन, सेवा छ, तर मुख्य कुरा चाहिँ सेवा हो कि पेसा हो भन्दाखेरि पेसा हो भने गुरु होइन भन्छु मैले चाहिँ। त्यहाँ गुरुत्तर भाव आउँदैन त्यो पेसामा। काम गर्यो, 10 देखि 4 काम गर्यो, एउटा सर्टेन काम गर्यो, अफिसमा काम गरे जस्तै काम गर्यो, त्यहाँबाट निक्लियो, घर आयो, त्यो चाहिँ पेसा भयो, पैसा मोटिभ भयो। त सेवा मोटिभ हुन्छ शिक्षकहरूको, सेवा मोटिभ चाहिँ गुरु हो। शिक्षकको सेवा मोटिभ छ भने गुरु हो। जस्तो मैले यहाँ भने कि गुरुत्वको कुरा भनेको चाहिँ पैसा मोटिभ होइन, पाए पनि ठिकै छ, पैसा मोटिभ होइन, ज्ञान प्रदान गर्ने चाहिँ मोटिभ हो, शिक्षा दान गर्ने चाहिँ मोटिभ हो भने चाहिँ गुरु हो। यसो सम्झिए, ड्राइभरलाई खलासीले गुरु भन्छ, त्यो खलासीलाई ड्राइभरले पैसा लिँदैन सिकाएको, उसको पेसा चाहिँ खलासी हुन्छ, त्यहाँबाट उसले पैसा पाउँछ, तर सिकाउने चाहिँ उसले फ्रीमा सिकाउँछ। त्यो ड्राइभरले खलासीलाई फ्रीमा सिकाउँछ, ल सिक भनेर उसले सिकाउँछ, यसरी हाँक्नुपर्छ, उसरी हाँक्नु, त्यस बापत उसले पैसा लिँदैन, त्यो ड्राइभिङ स्कुल होइन त्यो। त यो लघुकथामा पनि समापनमा वृद्धले वृद्ध गुरुको खुट्टामा ढोकेको परिवेश देखाइएको छ। यसले मलाई चाहिँ अलिकति भावुक पनि बनाएछ अघिल्लो लघुकथाले जस्तै। मैले यहाँ दुईटा प्रसङ्ग उल्लेख गर्न चाहेँ। अब नन्दलाल सरलाई पक्का थाहा छैन होला, त्यहाँ सोधी खोजी गर्नुभयो भने थाहा हुन्छ। त्यहाँ एकजना कष्टमहल काठमहल भन्ने जुन रेन्ज कार्यालय छ त्यसको घर नजिकै एकजना लक्ष्मण मास्टर भन्ने हुनुहुन्थ्यो, लक्ष्मण श्रेष्ठ। उहाँको घर झुप्रो थियो सानो, दुईटा तिनवटा साना साना झुप्रा घरहरू थिए, फुसले छाएको, माटाले लिपेको। तर त्यहाँ पचासौँ विद्यार्थीहरू पढ्न जान्थे, बिहानभरि पढेको पढै गर्थे, बिहानदेखि स्कुल नजाने बेलासम्म पढ्थे। त्यस बापत उहाँले पैसा लिनु, पैसा कसैले पनि दिँदैन थिए, उहाँ नआइज भन्नु, जो आएर बसे पनि उहाँले पढाउनुहुन्थ्यो। त्यो गुरु भयो। अनि यो खुट्टामा ढोग्ने एउटा जुन परिवेश यहाँ लघुकथाले निकालेको छ कि खुट्टामा ढोग्दा गुरु कति खुसी हुन्छन् भन्ने कुरा चाहिँ नवराज अधिकारी भन्ने गुरु हो मेरो, मलाई कखरा सिकाउने गुरु। यहाँ पनि कखरा सिकाएको गुरुको चर्चा छ। उहाँ पनि त्यही रूपनगरको हाट लाग्ने ठाउँभन्दा यसो पूर्वपट्टि पछि बस्नुहुन्थ्यो, अहिले त हुनुहुन्न। त उहाँलाई म ढोक्थेँ। उहाँको अवस्था कस्तो थियो भन्दाखेरि नयाँ शिक्षा लागेपछि उहाँको जागिर गयो, किनभने उहाँले नयाँ शिक्षामा चाहिने योग्यता प्राप्त गर्नुभएको रहेनछ, शैक्षिक योग्यता। पछि त्यही रूपनगरको हाम्रो जुन टोल छ त्यसमा चाहिँ हाट लाग्ने ठाउँमा घडी बनाएर बस्नुहुन्थ्यो। म गएको बेलामा उहाँलाई म खुट्टामा ढोक्थेँ। मैले त्यो कुराको सम्झनाको लागि यो भनेको, खुट्टामा ढोक्थेँ, बाहिर निकालेर खुट्टामा ढोक्थेँ। अनि त्यो कुरा चाहिँ उहाँलाई असाध्यै गम्भीर लागेछ। र उहाँले भन्नुहुन्थ्यो अरे यतिका धेरै चेलाहरू छन् तर खुट्टैमा ढोक्ने चेला चाहिँ मैले चाहिँ फलानालाई भेटेँ भनेर भनेको कुरा मैले सुने। भनेको गुरुलाई यदि गुरुलाई श्रद्धाले खुट्टामा ढोक्दाखेरिको आनन्द आउने, गुरुलाई दिने दक्षिणा त्योभन्दा ठुलो केही पनि हुन सक्दैन। र गुरुले गुरुत्तर कुराको अनुभूत गर्ने पनि त्यही हो। कसैले आफ्ना चेलाहरूले सम्झियो मात्रै भने पनि गुरु खुसी हुन्छ। गुरु खुसी पार्न सधैँ सजिलो छ। माथि रचनाले भने जस्तो घडीसडी पर्दैन, केही पनि पर्दैन। उसलाई आदर सम्मान गर्यो भने गुरु खुसी हुन्छ भन्ने सन्देशका साथ यो लघुकथा लेखिएको छ। धेरै राम्रो लघुकथा लेख्नु भएको छ। अब एउटा हरफ मैले यहाँ भन्न चाहेँ, ऊ त्यो पिपलको रूपमा बसेको को हो, को हुन् भन्ने एउटा वाक्यमा मैले भने। मैले त यो पिपलको रुखमा बसेको भनेको चरासरा होला भन्ने अनुमान गरेको थिएँ, तर यो चाहिँ रुखको फेदमा, पिपलको रुखमा बस्ने को साटो अलिक क्लियर पार्न, अर्थ क्लियर पार्नलाई पिपलको रुखको छारीमा बस्ने भन्ने हो कि पिपलको रुखको फेदमा बसेको भन्ने हो कि यो रुखमा बसेको भन्दाखेरि चाहिँ अलिकति तादात्म्य भन्छ नि, यद्यपि सामान्य हो त्यो रुखमा बसेको भन्दाखेरि अब बोलीचालीमा रुखको फेदमै बसेको भन्ने पनि अर्थ लाग्छ, तर यो कुरा भयो। अर्को कुरा चाहिँ 73 शब्दमा छ, एकदम छोटो छ, अपूर्ण त म भन्दिनँ, तर अझै यही थिमलाई अलिकति एक दुई हरफ कतै थपिदिए भए यही थिमलाई अझै प्रष्ट हुने गरी भन्ने मलाई लागेको। नत्र भए लघुकथा एकदम आज इमोसनल लघुकथा छन् गुरुका लागि, गुरुदेवो भव भनेर जाने भन्ने हाम्रो पूर्वीय परम्परा नै छ। देवतालाई सम्झिएको अनुभूत भयो। त्यसो भएको हुनाले आजको लघुकथाहरू एकदमै भाव प्रदान गर्ने, एकदमै राम्रो लघुकथाहरू आएको छ। धेरै धेरै तिनटै लघुकथाकारहरूलाई धेरै धेरै बधाई। हामीले जसरी भए पनि आज नन्दलाल सर ओछ्यानबाटै भए पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ, सक्यौँ।
छ, ओछ्यानबाटै भए पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ, मैले पनि कार्यक्रम सकेँ।
मैले पनि कार्यक्रम सकेँ। धन्यवाद।
धन्यवाद।
हस् गुरु, धन्यवाद। यहाँले समय दिनुभयो, राम्रो विश्लेषण गरिदिनु भयो र अहिले भर्खरै हाम्रो पण्डित ज्योतिषी तोयनाथ गुरु पनि सम्पर्कमा आउनुभयो। उहाँको इलाकामा सम्पूर्ण रूपले लाइन नभएको कारणले उपस्थित हुन सकिनँ, क्षमा चाहन्छु भन्नुभयो। र यहाँ लास्टमा गणेश अधिकारी सरले पनि लघुकथा स्रष्टा द्रष्टा प्रस्तोता सम्पूर्णमा नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। खेमराज गुरुको विश्लेषण मन पर्यो भन्ने हिसाबले हेम पोखरेलले आफ्नो भनाइराख्नु भएको छ। धेरै धेरै मित्रहरूले आफ्ना आफ्ना भनाइराख्नु भयो। यहाँ जो जो उपस्थित हुनुभयो, अनुपस्थित रहनुभयो, यसलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजका गुरु सन्दर्भका लघुकथाका बारेमा हाम्रो स्वयं गुरुले नै राम्रो चर्चा गर्नुभयो र एउटा कुरो एउटा शब्दमै तिनटै कथालाई बताइदिनु भयो, यो इमोसनल कथाहरू थिए भनेर। र हामीले पनि यही रूपमा इमोसनल रूपमै चाहिँ बुझ्न खोज्यौँ, यी कथाहरू गहन छन् होइन, यो सामान्य विषयवस्तु भयो, यो त सामान्य हुन् भनेर बुझ्न खोज्यो भने चाहिँ त्यस्तै खालका पनि हुन्। तर गुरुको सन्दर्भमा यतिको गहता कथाहरू पाउनु लघुकथा प्रतिष्ठानका लागि सौभाग्य नै हो। र छनौटमा 1 2 3 नम्बरमा परेका लघुकथाहरू गुरुको भागमा हामीले पारेका रहेछौँ। तोयनाथ गुरु नआउँदाखेरि पनि हाम्रो खेमराज गुरुले मलाई सम्झाइदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। झन्डै छुटेको कार्यक्रम। हस् त, धन्यवाद, नमस्कार।
ल नमस्कार, नमस्कार,
यहाँसम्म पाल्नु भई
ल नमस्कार, नमस्कार,
लघुकथा प्रतिष्ठानको कार्यक्रममा नियमित पालेर आजको कार्यक्रमलाई सफल पारिदिन भूमिका खेलिदिनु हुने स्रष्टा मित्रहरूमा, शुभेच्छुक साथीहरूमा धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छ। धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार।